सँगै गुच्चा खेल्थ्यौँ हामी। सालेले जहिले जित्थ्यो, गोजीभरि खुट्टा छम छम बजेको आवाजले नै थाहा हुन्थ्यो कि बिहारी आयो भनेर। हात समातेर स्कुल जाने गर्थ्यौँ हामी। साला स्कुलमा पनि कसैलाई टेर्दैन थियो, चाहे त्यो मास्टर हो, सिनियर दाइ दिदी हो, जोसँग नि सन्किने त त्यसको बानी नै थियो। अनि केटीहरू भने च्वाक च्वाक खोजेर होमवर्क गर्न लगाउँथ्यो। अनि मलाई हेर्दै भन्थ्यो, ए गोरे, तेरो पनि होमवर्क गर्न लगाइदिउँ, ए दिप्ती, गोरेको पनि होमवर्क गरिदे है। गर्दा गर्दै क्लास 7मा पुग्यौँ हामी। खोइ के देख्यो सालेले प्रियामा, लास्ट मन पराउँथ्यो प्रियालाई, तर भन्न चाहिँ डराउँथ्यो। होइन, साला लजाउँथ्यो, कसैसँग डराउँदैन थियो। एक दिन प्रिया क्यान्टिनमा एक्लै बसिरहेको बेला मैले गएर भनिदिएँ, प्रिया एकछिन कुरा गर्नु थियो। के भन्दै थियो त्यो बिहारीले, लास्ट मन पराउँछ अरे तिमीलाई, तिमी बिना बाँच्न पनि सक्दैन अरे। मलाई गालामा जाममा हान्दै भन्छ, क्यारे क्यारे क्यारे, तिमी चाहिँ को बिजुरको चम्चा, काम नपा लफङ्गाहरू। अनि क्लास 10मा हामीलाई लुम्बिनी एजुकेसनल टुरको लागि लिएर गयो। खास सबैको जान मन चाहिँ पोखरा थियो, तर डन्ठे हेडमास्टर नमानेपछि कसको के लागोस्। म चाहिँ सरहरूबाट लुकेर गाँजा बनाउँदै थिएँ। गाँजा बनाइसकेर फायरिङ हान्न लागेको, डन्ठे हेडमास्टर अगाडि टुप्लुक्क हत्तपत्त गाँजा फाले। डन्ठे जोर जोरले चिच्याउन थाल्यो, मेरो अगाडि चुरोट तान्ने तिमीहरू, अनि गाँजा तान्ने तिमीहरूको बाबुआमा बोलाएर रेस्ट्रिकेट गरिदिन्छु। गाँजा तान्ने आँट कसरी आउँछ? डन्ठेले धोपी गाली गर्यो, तर रेस्ट्रिकेट चाहिँ गरेन। अनि एसएलसीको लास्ट दिन म इक्जाम भ्याएर बाहिर निस्किँदै थिएँ। बिहारी आएर मलाई भन्न थाल्यो, गोरे, ए गोरे, रामचन्द्र तोप माल लिएर आएछ। के भन्दै थियो, फरेन माल हो रे, सिङ्गापुरबाट सिधै इम्पोर्ट भएको, कोकिन भन्दै थियो। नभन्दै तोप माल थियो। गर्दा गर्दै 3 महिना बितिसकेछ। एसएलसीको रिजल्ट पनि आयो, म पास भएँ। अनि को बिहारी त्यो पनि पास भयो, उही गान्धी डिभिजनमा, थर्ड डिभिजनमा। अनि एसएलसी पछि म चाहिँ घर अगाडिकै कलेज पढ्न थालेँ। म चाहिँ घर अगाडिकै कलेज पढ्न थालेँ। बिहारीलाई बले काकाले लगेर काठमाडौँ होस्टेल राखिदिए। साला मेरो सङ्गत कलेजमा पनि त्यस्तै गाँजा तान्ने केटाहरूसँग। दिनहरू माल तानेरै बित्थ्यो। माल तान्न नपाउँदा बोर लागेर आउँथ्यो। अनि बेला बेलामा बिहारीसँग फोनमा कुरा हुन्थ्यो। उसको त सधैँ हरियाली भन्थ्यो, बहुत आनन्द छ रे यहाँ त, भन्यो भने जस्तो माल पाइन्छ, होस्टेलमा सेटिङ मिलाएपछि केही गाह्रो छैन। एक दिन रमिला काकी मेरो घरमा आएर मेरी आमासँग भन्न लागिन्, औन गोरे को काठमाडौँ ले जाके होस्टेल में राख देल बाबूजी, अपन विवाह के बात नहीं करेल जो, धीरे धीरे सब ठीक होता, सुनली? अपन बिदरवा काठमाडौँ होस्टेल ले जाके बसा सुधार आई, मास्टर जी फोन में कहेला उसके पढ़ाई में बहुत सुधार आए। साला म सोध्थेँ, यदि मलाई पनि होस्टेल राख्दे त यो माल कतै चार गाउँ चार दिन हिँड्नु पर्दैन थियो। एक दिन रामचन्द्रलाई डन्ठे पुलिसले समातेर लिएर गयो। त्यसपछि गाउँमा मालको खडेरी लाग्न थाल्यो। मेरो दिनहरू माल ताने खोजेरै बित्थ्यो। वर्षै दिन अगाडिको कुरा हो। म सधैँ झैँ 9-10 बजे उठेर भान्सा कोठामा भात खानका लागि छिरेँ। आमा भात पस्किँदै थिइन्, बा खाना खान बसिरहेको थिए। म बाउकै छेउमा गएर बसेँ। बाउले मलाई हेर्दै भने, सुनिस्, हिजो बेलुका नै बिहारीलाई काठमाडौँ इमर्जेन्सीमा मास्टरहरूले अस्पतालमा राखेछन् रे। बिहानै बले भाइ काठमाडौँतिर लाग्दै थियो। मर्ने बाँच्ने ठेगान छैन। जति भने पनि नलाग्ने भयो साइँदुवाहरूलाई। ए भगवान्, के हुन लाग्यो म बुझ्दिनँ, यिनीहरूको रक्षा गर। आमा साइडमा बसेर फतफत्याउँदै थिइन्। मलाई भने आफ्नै टेन्सन। उता रामचन्द्रलाई पुलिसले समातेर लिएर गएपछि गाउँमा मालको खडेरी लागेको थियो। बाउको कुरा एक कानले सुन्दै अर्को कानले उडाउँदै म थारू गाउँ माल हन्टिङका लागि निस्किएँ। नभन्दै एउटा नयाँ डिलर फेला पर्यो, मच्छु भाइ। कहाँ राजा? ल ठिक छ, यसपालि तिमीलाई उधारो दिएछु, अर्कोचोटि पुरा पैसा चाहिन्छ फेरि, ल लिऊ, मोज गर। मच्छु भाइले त्यतिकै भन्दै थियो, साँझ पर्ने आँटेको थियो, तान्नसम्म तानेछु, झ्याप भएर ढलेछु। एक्कासी फोनको घन्टीले म बिउजेँ। यसो हेरेको बिहान भइसकेछ। अनि फेरि अर्को घन्टी बज्यो। बाउले फोनमा भन्दै थिए, रातभरि कहाँ छस् डाँका? हिजो राति नै काठमाडौँबाट लास घर आइसक्यो। हामी घाट निस्किने बेला भइसक्यो। त थुरुक्क घर मुन्टी त डाँका। म हतारिँदै रुँदै बिहारीको घरतिर लागेँ। घर अगाडि मान्छेको ठुलो भिड थियो। म बिहारीलाई हेर्छु भन्दै अगाडि बढ्दै थिएँ। लासको साइडमा रमिला काकी जोर जोरले चिच्याउँदै रुँदै थिइन्। म बिहारीलाई हेर्छु भन्दै अगाडि बढ्दै थिएँ। मलाई कसैले पछाडिबाट रोकिदियो। बाउले रोकेर भन्दै थिए, "तँ आजबाट सुधार केन्द्र जान्छस्। म सक्दिनँ तँलाई यसरी ढलिरहेको हेर्न। हेर, मैले तेरै राम्रोको लागि भने हो। तैँले बुझिनस्, तैँले मानिनस्, तैँले सुनिनस्।" अन्तिमचोटि बिहारीलाई हेर्दै मलाई गाडीमा कोचियो। चालेले जहिले भोलिदेखि छोडिदिन्छु, भोलिदेखि छोडिदिन्छु भन्थ्यो। हामीलाई नै छोडेर गएको एक वर्ष भइसक्यो। त्यस दिनदेखि म आफूले आफूलाई यो सुधार केन्द्रमा सुधार्ने प्रयास गर्दैछु। My name is Tilgore Bomjong and I am a dog addict.